कैलालीका किसान प्रकाश सार्की वर्षौंदेखि परम्परागत तरिकाले गहुँ खेती गर्दै आउनुभएको थियो। उन्नत जात, बिउ छनौट र प्राविधिक ज्ञान बिना गरिएको खेतीबाट लागत समेत उठाउन कठिन भइरहेको थियो। गाउँघरमा जे बिउ पाइन्थ्यो त्यही लगाउने उहाँको बाध्यता थियो। तर रूपन्देही स्थित राष्ट्रिय गहुँ बाली अनुसन्धान कार्यक्रमले आयोजना गरेको उन्नत गहुँ प्रविधि तालिममा सहभागी भएपछि उहाँको सोचाइ परिवर्तन भयो।
गहुँका जात क्या क्या हुन्छन् हामीलाई थाहै थिएन। हामीले क्या गहुँ लगाउँछौँ, क्या गर्दछौँ, हामीलाई केही थाहा थिएन। यहाँ 7 दिन मैले सिक्दाखेरि यहाँ त 54 जातका जात पो पाइँदो रहेछ नि त। हामीले त उही कहीँबाट जो पायो त्यही छर्ने गर्दछौँ, नत्र हामीले आफै घरमा राखेका बिउ छर्दथ्यौँ।
जग्गा तयारी, लगाउने समय, त्यसपछि उन्नत जात र गुणस्तरीय बिउ छनौट गर्नुपर्ने, त्यसपछि सिँचाइको व्यवस्था, मल, हावा पानी कस्तो हुनुपर्ने भन्ने खालको त्यो कुराहरू बुझियो।
तालिममा 24 जिल्लाका 25 जना किसान र 15 जना कृषि सम्बन्धित विद्यार्थी सहभागी भएका थिए। कृषि वैज्ञानिकहरूले सैद्धान्तिक र प्रयोगात्मक दुवै विधिबाट प्रशिक्षण दिएका थिए। अनुसन्धान स्थलमै लगेर व्यावहारिक अभ्यास गराइएको थियो भने बिउ उत्पादक कम्पनी र मैदा उद्योगमा अवलोकन भ्रमण समेत गराइएको थियो।
कुन विधिबाट गर्दा कति आम्दानी हुन सक्छ, त्यसमा हामी कति धेरै फलाउन सक्छौँ र त्यो जातहरू खानलाई कति मिठो हुन्छ, त्यसको उत्पादन कति हुन्छ, धेरै कुराहरू सिक्न पाइयो।
सम्बन्धित निकाय हुन्छ त्यसले चाहिँ त्यहाँहरूले चाहिँ त्यो प्रोभाइड गर्नुभएको छैन कि यो जात राम्रो छ, यो जात लगाउँदा यो राम्रो छ भनेर त्यो नलेज चाहिँ किसानहरूमा छैन। त्यो भएर हामी बिच त्यो जातहरू पुग्न सकेको छैन।
तालिममा उपयुक्त जात छनौट, बिउ उपचार, समयमै रोपाई, लाइनमा छर्ने तरिका, माटो परीक्षण र सन्तुलित मलखाद प्रयोग गर्ने जानकारी दिइएको थियो। साथै सिँचाइ, रोग किरा व्यवस्थापन, झार नियन्त्रण, कटानी र सुरक्षित भण्डारणका उपाय पनि सिकाइएको छ।
जग्गा छनौटदेखि लिएर बिउ छनौट, जात छनौट र त्यसलाई रोप्ने समय, उसलाई दिने मलखाद, चाहिने सिँचाइको समय र त्यसलाई चाहिँ नि काट्ने, चुट्ने, सुकाउने र बजारीकरणसम्म पनि कसरी गर्ने र अहिले उन्नत गहुँ खेती गर्दा र परम्परागत गर्दा कति नाफा नोक्सान हुन्छ भने नाफा पनि देखाएर उहाँहरूलाई व्यवहारिक ज्ञान पनि दियौँ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले विगत 6 दशकमा 54वटा उन्नत गहुँका जात विकास गरिसकेको छ। हाल 4वटा नयाँ जात सिफारिसको चरणमा छन् भने 13वटा पुराना जात सूचीबाट हटाइएका छन्। नयाँ जातहरू जलवायु अनुकूलित हुनुका साथै रोग प्रतिरोधी, बढी उत्पादन दिने र जिङ्कको मात्रा बढी छ। तर प्रदेश र स्थानीय तहले प्रसारका कार्यक्रमलाई प्रभावकारी नबनाउँदा धेरै किसान अझै पनि पुरानै बिउमा निर्भर छन्।
बाहिर क्या हो।
यही खाडल पूर्न नार्कले आफै किसानहरूलाई तालिम दिएर सिक्ने र सिकाउने अभियान सुरु गरेको हो। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।